धेरैजनालाई मार्केटको अहिलेको अवस्था हेर्दा मार्केट आगामी दिनमा झन् धेरै अङ्कले गिरावट हुनेवाला छ, मार्केट क्र्यास हुनेवाला छ। आगामी दिनमा हामीले मार्केटमा ट्रेड गरेर पनि कमाउन सकिँदैन र लङ टर्मको लागि लगानी गरेर पनि कमाउन सकिँदैन भन्ने धेरै साथीहरूले बिस्तारै बिस्तारै त्यो सोच्दै जानुभएको छ होला। किनकि मार्केट हामीले पछिल्लो दुई कारोबार दिनमा झन् एकदमै उच्च रकमका साथमा हैन, कारोबार रकम पनि लगभग लगभग पछिल्लो दुई कारोबार दिनमा थोरै बढी देखिएको छ र अङ्क पनि उच्च अङ्कको साथमा गिरावट चाहिँ भएको छ। हामी कस्तो हुन्छौँ भने जब बजार चाहिँ घट्न थाल्छ, बजारमा करेक्सन हुन थाल्छ, बजार जति तल तल आयो हामी त्यति बजारप्रति नेगेटिभ हुँदै जान्छौँ। अनि जब बजार चाहिँ बढेर माथि माथि जान्छ, जति माथि गयो त्यति हामी बढी पोजिटिभ हुन्छौँ। मार्केट चाहिँ लगभग लगभग 3000 को बिन्दुमा पुग्दै गर्दा बाई गर्न स्टप गर्नुहोस्, बाईको लागि चाहिँ अब वेट गर्नुहोस्, अबको बाई भनेको रिस्की हुन सक्छ भनेर हामीले भन्दै गर्दा त्यति बेला गाली धेरैजना साथीहरूले गर्नुहुन्थ्यो। अनि जब अहिले चाहिँ मार्केट करेक्सन भएर धेरै तल आएको छ, सम्भावना यो रेन्जबाट मार्केटले एउटा राम्रो बाउन्स गर्ने सम्भावना प्रबल रहेको छ। हुनसक्छ त्यसको लागि आगामी एक दुई कारोबार दिन अझै करेक्सन होला नहोला त्यो छुट्टै कुरा छ, तर सम्भावना के छ भने एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना छ। तर अहिलेको अवस्थामा हामीले चाहिँ अब सेलको लागि स्टप गर्नुहोस् भन्दै गर्दा गाली खान सकिन्छ। सो यो लगानीकर्ताहरूको चाहिँ प्रवृत्ति हो, यो कुनै नौलो कुरा होइन। यदि तपाईँ मार्केटमा लाग्नु भएको छ भने तपाईँलाई बजार बढिरहँदा बजार घट्दैन जस्तो लाग्छ, तर बजार चाहिँ घटिरहँदा तपाईँलाई बढ्दैन जस्तो लाग्छ। तर सबै अवस्थामा हामी बजारमा बुलिस पनि भइरहनु हुँदैन, सधैँ बेयरिस पनि भइरहनु हुँदैन। कहिलेकाहीँ बजारलाई हामीले माथिबाट हेर्न सक्नुपर्छ कि अरू सबै डराइरहेको बेलामा हामीले आँट गर्न सकियो भने मार्केटमा हामीले त्यस्तो अवस्थामा नसोचेको मुनाफा पनि कमाउन सकिन्छ। आजको यो भिडियोमा हामीले टेक्निकल्ली मार्केटको अवस्था हेर्नेछौँ। हिजो पनि मार्केटमा ठुलो करेक्सन आएको थियो, आज पनि करेक्सन नै जारी रहेको छ। आगामी यात्रा कस्तो रहला हैन, आगामी दिनमा बजारको यात्रा हामीले के गर्न सकिन्छ त, बजारबाट कमसेकम अहिलेको यो समयमा धेरै घाटा खानबाट चाहिँ कसरी बच्ने त्यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, निकै नै छोटो बनाउने प्रयास गरिरहेको छु। र अब चाहिँ हामी विषयवस्तुतर्फ लागौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेका सेयर मार्केटसँग सम्बन्धित हरेक भिडियोहरू तपाईहरुले नोटिफिकेसन मार्फत सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आज पनि नेप्से 58 अङ्कले घटेको छ, 58.94, करिब करिब 59 अङ्क। हिजो पनि हामीले 59 अङ्कले नै घटेको देखेका थियौँ। सो यो दुई दिनको बिचमा चाहिँ हामीले लगभग लगभग 115-20 अङ्कको गिरावट चाहिँ देखेका छौँ। हुन त हामीले त्योभन्दा अघिल्लो कारोबार दिन नै हामीले हेर्छौँ, लगभग लगभग सन्डेको क्यालेन्डर हेर्छौँ भने सन्डे इन्ट्राडेमा अलिकति माथिल्लो रेन्जसम्म पनि पुगेको थियो। लगभग लगभग हामीले चाहिँ 2650 सम्म पुगेको पनि देखेका थियौँ। त्यो रेन्जबाट हामीले काउन्ट गर्छौँ भने मार्केटमा 6% को गिरावट भइसकेको अवस्था छ। लगभग 170-75 अङ्क चाहिँ मार्केट घटिसकेको अवस्था छ। अब यसरी मार्केट घटिसकेपछि 6-7% को करेक्सन मार्केटमा आइसकेपछि एक दुईवटा क्यान्डल चाहिँ हामीले पोजिटिभ चाहिँ पक्कै पनि देख्नुपर्ने हुन्छ। सम्भवतः भोलिको कारोबार दिन र पर्सिको कारोबार दिनमा पनि यस्तै किसिमको गिरावटले नै निरन्तरता पाउँछ भने तपाईहरुले भोलिको क्यान्डल हेर्नुहोस्, भोलि पनि घट्छ। पर्सिको क्यान्डल हेर्नुभयो भने पर्सि पनि मार्केटमा यस्तै किसिमको करेक्सन आउँछ भनेदेखि चाहिँ त्यो अवस्थामा तपाईहरुले मार्केटमा चान्स लिन सक्नुहुन्छ। चान्स चाहिँ के अर्थमा लिने भने खातामा आइसकेपछि तपाईहरुले एक्जिट गर्ने हिसाबले चाहिँ चान्स लिने हो। टेक्निकल्ली त तपाईलाई अहिलेको मार्केटले धेरै जसो स्टकमा किन भन्दै भन्दैन हैन, तर कतिपय अवस्थामा मार्केटमा हामी सिचुएसन हेरेर हैन, मार्केटलाई चाहिँ केही बुझेर, सामान्य बुझेर, एउटा अनुमान गरेर चाहिँ हामी ट्रेडको लागि चाहिँ इन्ट्री गर्न सकिने अवस्था चाहिँ हुन्छ। त्यो भनेको कस्तो हो भने जस्तो कि हामीले यहाँबाट चाहिँ मार्केटमा फल भएको देख्यौँ, लगभग लगभग 10-11% मार्केटमा गिरावट भयो, करेक्सन भयो। अनि त्यस पछाडि चाहिँ मार्केट यो पोइन्टबाट लगभग लगभग कति पर्सेन्ट त 6% जस्तो, 11-12% मार्केट घट्यो, 6% चाहिँ मार्केट माथि चढ्यो हैन।
अनि त्यस पछाडि फेरि मार्केट चाहिँ के भयो त त्यो रेन्जबाट घट्यो हैन, फेरि अर्को 8% जस्तो घट्यो। अनि 8% घटिसकेपछि मार्केट फेरि लगभग 4-5% बढ्यो पनि हैन। अनि त्यस पछाडि लगभग यो पोइन्टबाट चाहिँ मार्केट आजको दिनसम्म हामीले हेर्छौँ भने 9% घटिसकेको छ। सम्भवतः 10-12% यसरी घटिसके पछाडि फेरि अर्को हामीले 5-6% को सामान्य बाउन्स चाहिँ यसमा देख्न चाहिँ पाउन सक्छौँ। त्यस कारणले गर्दा चाहिँ भोलि पर्सिको दिनमा पनि मार्केटमा यस्तै ठुलो किसिमको गिरावट हुन्छ भने त्यो अवस्थामा तपाईँले रिस्क लिएर पनि के गर्न सक्नुहुन्छ त, इन्ट्री गर्न सक्नुहुन्छ हैन। त्यो भनेको चाहिँ अलिकति बढी नै घटेको स्टकहरूमा चाहिँ तपाईँहरूले फोकस गर्ने हो। त्यसलाई चाहिँ तपाईँहरूले आफ्नो भएभरको क्यापिटल त्यस्तो स्टकमा लगाउने होइन, सीमित हैन, तपाईँहरूसँग भएको क्यापिटलमध्ये थोरै क्यापिटल, थोरै पुँजी, जुन पुँजी तपाईँलाई चाहिँ भोलिका दिनमा घाटामा बेच्दा पनि खासै फरक नपरोस्, त्यस्तो पुँजीलाई चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। नेप्सेको यो कन्डिसन हेर्दै गर्दा टेक्निकल्ली त मैले भनेकै छु, अरू केही कुरा हेर्नु पर्दैन। टेक्निकल्ली तपाईँले कहिले इन्ट्री गर्ने भनेर बुझ्ने हो भनेदेखि चाहिँ मैले बारम्बार भनेको छु, जुन दिन यो ट्रेन्ड लाइन चाहिँ राम्रो भोल्युमका साथमा ब्रेकआउट हुन्छ त्यो दिन चाहिँ हामीले ट्रेडको लागि इन्ट्री गर्ने हो। अरू तपाईँले कुनै पनि इन्डिकेटर पनि हेर्नु पर्दैन हैन। हेर्नुहुन्छ भने तपाईँहरू आवरलीमा गएर हेर्न सक्नुहुन्छ हैन, आवरलीमा गएर केही कन्फर्मेसन तपाईँहरूले लिन सक्नुहुन्छ। होइन भनेदेखि चाहिँ तपाईँहरूले यो ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि तपाईँले ब्रेकआउटमा इन्ट्री गर्न पनि सक्नुहुने भयो, अथवा ट्रेन्ड लाइन रिटेस्ट गर्न झऱ्यो फेरि नराम्रो फल आयो भने रिटेस्टमा तपाईँहरूले इन्ट्री गर्न सक्नुहुने भयो हैन। सो त्यस कारणले गर्दा टेक्निकल्ली तपाईँले धेरै कुरा हेर्न पर्दैन, यही एउटा ट्रेन्ड लाइन ब्रेकआउटमा चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। र अब त्यसै गरी हामीले अन्य केही इन्डिकेटर वाइज हेरौँ, जस्तो कि एमएसिडी रेगुलर के छ त अब बियरिस जोनतिर नै चलिरहेको छ, जिरो लाइनभन्दा पनि तल गइसकेको अवस्था छ। सो अलिकति सिचुएसन चाहिँ खराब नै चलिरहेको छ, मोमेन्टम खराब नै देखिएको छ। बोलिन्जर ब्यान्डमा हामीले हेर्छौँ भने फाइनल्ली आजदेखि चाहिँ मार्केटले लोअर ब्यान्डलाई पनि धकेल्दै तलतिर लागिरहेको छ। सो मार्केटमा प्यानिक सिचुएसन चाहिँ एकदमै हावी रहेको छ भनेर हामीले बुझ्न सकिन्छ। सुपर ट्रेन्डले जब सेल दियो त्यस पछाडि मार्केटमा चाहिँ हामीले फल नै भएको देखिरहेका छौँ। त्यस कारणले गर्दा सुपर ट्रेन्ड पनि तपाईँहरूले एउटा राम्रो इन्डिकेटरको रूपमा हेर्न सक्नुहुन्छ हैन, एउटा राम्रो स्विङ समात्न हैन, र एउटा नराम्रो क्र्यासबाट नराम्रो फलबाट चाहिँ तपाईँहरू जोगिनको लागि यो एउटा इन्डिकेटरलाई पनि हेर्न सक्नुहुन्छ। अलिकति ल्यागिङ त हुन्छ तर यसले राम्रै नै काम गरिरहेको हुन्छ जब मार्केट चाहिँ अप ट्रेन्ड र डाउन ट्रेन्डमा हुने गर्दछ। तर साइडवेज मार्केटमा भने तपाईँहरूले चाहिँ 100वटा ट्रेड यसलाई हेरेर गर्नुहुन्छ भने 55-60वटा ट्रेड चाहिँ तपाईँहरूलाई यसले लस नै गराउने गर्दछ। सो त्यसको बारेमा पनि तपाईँहरू चाहिँ जानकार हुनुहोला। जुन स्टक चाहिँ साइडवेजमा छ हैन, जुन इन्डेक्स चाहिँ साइडवेजमा छ त्यस्तो स्टकमा चाहिँ तपाईँहरूले के गर्नु भएन त सुपर ट्रेन्ड चाहिँ हेर्नु भएन। अनि अब अन्य हेर्छौँ भनेदेखि चाहिँ आरएसआई पनि हामीले हेर्दै गर्दा आरएसआई पनि 33 को रेन्जमा छ। सो बिस्तारै आरएसआई चाहिँ ओभरसोल्ड जोन नजिकै पुगेको छ। अब यो रेन्जतिर पुग्दै गर्दा अलिकति ठुलो लगानीकर्ताहरूले खरिदको लागि चाहिँ बढी फोकस दिन्छन् हैन। हामी सानो लगानीकर्ताहरूले भन्दा पनि ठुलो लगानीकर्ताहरूले यो जब आरएसआई चाहिँ तल्लो रेन्जतिर आउँछ त्यो बेलामा चाहिँ उनीहरूले मौकाको फाइदाको रूपमा चाहिँ लिन सक्छन्। अनि बिग इन्भेस्टरहरूले चाहिँ जब आरएसआई चाहिँ ओभरसोल्ड जोनतिर पुग्छ त्यो अवस्थामा चाहिँ के गर्न खोज्छन् त बिक्री गर्न चाहिँ खोजिरहेका हुन्छन्। किनकि तपाईँ हामीले 1000-2000 किता त जति बेला मन लाग्यो त्यति बेला बिक्री गर्न पाइन्छ हैन, तर ठुलो लगानीकर्ताहरूको त लाख लाख किता हुन्छ, उनीहरूले त एकै दिन 1 लाख किता कुनै एउटा स्टकमा इन्ट्री गरेर पनि सक्दैनन् हैन। एकै दिन उनीहरूले 1 लाख किता किन्यो भने त्यो स्टकमा सर्किट लाग्न पनि सक्छ। सो बिस्तारै बिस्तारै उनीहरूले यसरी आरएसआई तल्लो जोनतिर आएको बेलामा एकुमुलेसन गर्न सक्छन् र आरएसआई जब ओभरबर्ड जोनतिर पुग्छ हैन, जब 75 एबोभ पुग्छ उनीहरूले अनि बिस्तारै बिस्तारै, किनकि उनीहरूले एकुमुलेसन गरेको 10-12 लाख किता होला कुनै एउटा स्टकमा हैन, त्यो 10-12 लाख किता एकै दिन बिक्री गर्न खोज्यो भने अर्को 2-3 दिन नेगेटिभ सर्किट लगाउन सक्छ हैन। उनीहरूले चाहिँ के गर्न सक्छन् भने जब बढिरहेको हुन्छ मार्केट बढिरहेकै बेलामा बिस्तारै बिस्तारै के गरिरहेका हुन्छन् त एक्जिट गरिरहेका हुन्छन्। त्यो कुरा चाहिँ हामीले चार्टमा हेरेर चाहिँ रेड गर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ यहाँनिर आरएसआईमा पनि डाइभर्जेन्स देखेका थियौँ हैन। हेर्नुहोस् त आरएसआईमा पनि मार्केट बढ्दै गएको छ, आरएसआईमा चाहिँ क्लियर रूपमा डाइभर्जेन्स हैन, यस्तो किसिमको डाइभर्जेन्सहरूबाट पनि हामीले सहजैसँग थाहा पाउन चाहिँ सकिन्छ। सो मार्केट जसरी बढेको थियो त्यसरी नै घटिरहेको छ। तर अब लगभग लगभग हामीले चाहिँ अहिलेसम्म आइपुग्दा 19% हाराहारीको करेक्सन चाहिँ पुरा गरेका छौँ। 20-22% सम्मको करेक्सन चाहिँ नर्मल करेक्सन नै हो भनेर चाहिँ मैले बुझ्ने गर्दछु। सो मार्केट चाहिँ अब आगामी दिनमा घट्छ, मार्केट अझै क्र्यास हुन्छ हैन। अब मार्केटमा हामीले कमाउनै सकिँदैन, मार्केट बढ्दै बढ्दैन हो भन्ने जस्ता प्रश्नहरू धेरै आउँछन् हैन। त्यो खाले प्रश्नहरू चाहिँ यदि तपाईहरुको मनमा छ भने तपाईहरु यो कुरामा ढुक्क हुनुहोस् कि मार्केट अहिले घटेको छ, यो नर्मल घटाइ हो, नर्मल करेक्सन हो। मार्केट चाहिँ 50% घटेको मार्केट 25% करेक्सन हुँदैमा केही पनि बिग्रनेवाला छैन हैन। हामीले चाहिँ के बुझ्नुपर्छ भने जब सबैजना बजारमा प्यानिक हुन थाल्छन्, सबैजना बजारमा डराउन थाल्छन्, जब बजारमा कुनै पनि सम्भावना देखिँदैन बजार बढ्ने, अनि त्यहीँबाट नै के हुन्छ त बजारले चाहिँ माथितिरको यात्रा चाहिँ सुरु गर्छ। त्यस कारणले गर्दा यो अवस्थामा यदि तपाईँ चाहिँ कुनै स्टकमा लङ टर्मको लागि जाने टार्गेट गर्नुभएको थियो हैन, तपाईँले यो स्टक चाहिँ सस्तोमा पाएको भए मैले किन्थेँ नि भनेर सोच्नु भएको थियो बढिरहेको बेलामा भने त्यो स्टकमा नडराइकन बाई गर्ने समय चाहिँ अहिले हो लङ टर्म मिड टर्मको लागि हैन। मलाई धेरैजना साथीहरूले सोध्नुहुन्थ्यो लङ टर्मको लागि मिड टर्मको लागि चाहिँ कस्तो अवस्थामा सेयर किन्ने होला भनेर। तपाईँहरूले चाहिँ यस्तै अवस्थामा थोरै थोरै गरेर चाहिँ लङ टर्म मिड टर्मको लागि किन्दै जाने हो हैन। र अनि अर्को कुरा भनेको ट्रेडको लागि चाहिँ कसरी किन्ने, कहिले किन्ने भन्ने कुरा आउँछ। ट्रेडको लागि चाहिँ हामी ट्रेड गर्ने भनेको हामीले सबै अवस्थामा ट्रेड गर्न सकिँदैन, किनकि हाम्रो मार्केट चाहिँ अब एकोहोरो मार्केट हो, हामीले बढेको बेलामा मात्रै ट्रेड गरेर कमाउन सकिन्छ हैन, दोहोरो छैन हैन। त्यस कारणले गर्दा हामीले मार्केटको मोमेन्टम राम्रो हुन आवश्यक छ हामीले ट्रेड गरेर पैसा कमाउनको लागि। सो त्यसको लागि त हामीले के गर्नु पर्यो त वेट नै गर्नु पर्यो। जब मार्केटको मोमेन्टम राम्रो हुन्छ हैन, जब मार्केट माथितिर जाने आधार चाहिँ प्रष्ट रूपमा देखिन थाल्छ, त्यति बेला चाहिँ हामी ट्रेडको लागि इन्ट्री गर्ने हो। अनि त्यस पछाडि मात्रै हामीले चाहिँ के गर्न सकिन्छ त ट्रेड गरेर पनि मार्केटमा पैसा बनाउन सकिन्छ। सो अहिलेको अवस्थामा धेरै ट्रेडरहरू चाहिँ मार्केटमा छैनन्, यस कारणले गर्दा नै 30 अर्बको कारोबार रकम घटेर 5 अर्बमा झरेको छ। यसबाट पनि हामीले प्रष्ट बुझ्न सकिन्छ जब मार्केटको चाहिँ मोमेन्टम राम्रो हुन थाल्छ तब मार्केटमा तपाईँले टर्नओभर पनि यो बिस्तारै 5 अर्बबाट 6 अर्ब, 7 अर्ब, 8 अर्ब, 10 अर्ब हुँदै फेरि 25-30 अर्बको देख्न सक्नुहुन्छ हैन। त्यस कारणले गर्दा तपाईहरुले चाहिँ मार्केटको मोमेन्टमलाई चाहिँ वेट गर्नु पर्यो। मोमेन्टम राम्रो भइसकेपछि मार्केटको ट्रेन्ड चाहिँ राम्रो हुन सक्ने आधार चाहिँ देखिसके पछाडि मात्रै हामीले के गर्छौँ त इन्ट्री गर्छौँ। र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। अहिलेको यो फलमा तपाईहरु नआत्तिनुहोस् हैन। यो कस्तो हो भने सम्भवतः यस्तो किसिमको फलहरू जब ठुलो किसिमको करेक्सन आइसके पछाडि पनि रेगुलर मार्केट यसरी गर्छ। कतिपय अवस्थामा चाहिँ के अरे बुल ट्र्याप पारिन्छ थोरै मार्केट बढाएर, त्यस्तै जस्तो बियर ट्र्याप पनि पारिन्छ कि। तपाईहरुले यहाँ ख्याल गर्नुभएको थियो होला, मैले टाइटल नै राखेर भनेको थिएँ यो चाहिँ बुल ट्र्याप हुन सक्छ भनेर। सो आगामी दिनमा तपाईहरुले चाहिँ बियरिस ट्र्यापमा परेको पनि अनौठो चाहिँ देख्नुहुने छैन। सो यस्तो किसिमको ट्र्यापहरूमा चाहिँ हामी कित्ता चाहिँ बचाउन सक्नुपर्छ। धन्यवाद।